देशकै पहिलो नागढुंगा सुरुङमार्गमा आगामी साउनबाट यातायात सञ्चालन हुने भएको छ। निर्माण थालेको 79 महिनामा नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको काम सम्पन्न भएसँगै साउनबाट यातायात सञ्चालन गर्न लागि हो।
नेपालको पहिलो सुरुङ मार्ग हो। यसले प्राविधिक रूपमा अन्य व्यवस्थापकीय रूपमा चाहिँ नेपालको सुरुङ मार्गप्रतिको एक्सपोजर चाहिँ पक्कै पनि वृद्धि गरेको छ। यसमा नेपाली प्राविधिकहरू पनि जापानिज र फिलिपिन्सका प्राविधिकहरूसँग, इन्डियन प्राविधिकहरूसँग चाहिँ निकट रूपमा रहेर आफ्नो दक्षताहरू चाहिँ वृद्धि गर्ने अवसर प्राप्त गर्नुभएको छ। यसलाई चाहिँ नेपालले आफ्नो इन्जिनियरिङ कम्युनिटीमा प्रयोग गर्दै अन्य भविष्यमा सुरुङ मार्ग निर्माण गर्दा होस् या सञ्चालन व्यवस्थापन गर्दाखेरि होस्, आन्तरिक स्रोत, आन्तरिक जनशक्तिबाटै चाहिँ गर्न सकिने भन्ने एउटा अवसर चाहिँ सिर्जना भएको छ। यो पक्कै पनि निर्माण तथा यो सञ्चालन गर्दाखेरिको यो सम्पूर्ण तयारी चाहिँ अन्य भविष्यमा निर्माण हुने सञ्चालनमा जाने सुरुङ मार्गहरूमा पनि पक्कै पनि उपयोगी नै हुनेछ। यसले नेपाललाई सुरुङ मार्गमा चाहिँ आत्मनिर्भर गराउने दिशातर्फ चाहिँ अग्रसरता दिएको छ भन्ने हामीले चाहिँ बुझ्न सकिन्छ।
ठेक्का लिने जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले नागढुंगा सुरुङमार्ग निर्माण आयोजनालाई हस्तान्तरण गरेसँगै आयोजनाले सेवा प्रदायक छनौट गरेर यातायात सञ्चालनको तयारी गरेको छ। विक्रम सम्वत 2076 कार्तिकबाट सुरु भएको सुरुङ मार्गको काम सम्झौता अनुसार 42 महिनाभित्र सम्पन्न गर्नुपर्ने थियो, तर कोभिड, स्थानीय अवरोध लगायत विभिन्न कारणले ढिला गरी सम्पन्न भएको हो। निर्माण कम्पनीले गत जेठमा आयोजना हस्तान्तरण गरेपछि सेवा प्रदायक छनौटसँगै यातायात सञ्चालनको बाटो खुलेको हो। सञ्चालनका लागि कर्मचारीलाई तालिम दिनेदेखि सफ्टवेयर जडान गर्ने लगायतका काम अन्तिम चरणमा पुगेको नागढुङ्गा सिस्नेखोला सुरुङमार्ग आयोजनाका प्रमुख सौजन्य नेपाल बताउनुहुन्छ।
अहिले मोटामोटी हाम्रो निर्माण कार्यतर्फको सबै गतिविधिहरू सम्पन्न भइसकेका छन्। केही सामान्य माइनर गतिविधिहरू मात्रै सञ्चालनमा छन्। यसले सुरुङ मार्ग चाहिँ सञ्चालन गर्नलाई हामी तयारी अवस्थामा छौँ भन्ने अवस्था भएको छ। यो सँगसँगै सेवा प्रदायकसँग चाहिँ ठेक्का सम्झौता 5 वर्ष सुरुङ मार्ग सञ्चालन व्यवस्थापन तथा मर्मत गर्नलाई चाहिँ सम्झौता भएर सेवा प्रदायक फिल्डमा मोबिलाइज भइसकेको अवस्था छ। उहाँहरूले अहिले चाहिँ सेवा प्रदान गर्नलाई आवश्यक पर्ने जनशक्ति परिचालन गर्ने तयारी गरिरहनु भएको छ। त्यसको लागि चाहिँ जनशक्ति व्यवस्थापन, कुन पदमा कस्तो जनशक्ति आवश्यक पर्छ, उहाँहरूलाई कस्तो तालिम दिने, कसरी चाहिँ नि पूर्ण रूपमा सुरुङ सञ्चालन गर्नलाई तयार हुने भन्ने यो सबै ट्रेनिङको तयारी तथा आपतकालीन व्यवस्था अवस्थामा चाहिँ नि इमर्जेन्सी रेस्पोन्स कसरी गर्ने, को को स्टेक होल्डरहरूसँग चाहिँ नि समन्वय गर्ने, दुर्घटना भइसकेपछि चाहिँ नि उद्धार कसरी गर्ने भन्ने लगायतको यो मक ड्रिल गर्ने, टेबल टप एक्सर्साइज गर्ने भन्ने तयारी उहाँहरूले गरिरहनु भएको छ। साउनबाट चाहिँ सर्वसाधारणको लागि चाहिँ ओपन गर्ने गरेर हामीले आयोजनाले तयारी गरिरहेका छौँ।
सुरुङ मार्ग सञ्चालनको लागि काठमाडौँ र धादिङ दुवैतर्फ टोल प्लाजा निर्माणको काम सम्पन्न भएको छ। सुरुङ सञ्चालनको जिम्मा युनिस एआरटी जेबीले पाएको छ। सुरुङ मार्गको सञ्चालन र व्यवस्थापनको लागि 150 भन्दा बढी कर्मचारी खटिने भएका छन्। सेवा प्रदायक कम्पनीले 5 वर्षसम्म सुरुङको सञ्चालन र व्यवस्थापन गर्नुपर्ने सम्झौता रहेको छ। सञ्चालनको जिम्मा लिएको कम्पनीले 5 वर्षसम्म सुरुङको मर्मत, ट्राफिक व्यवस्थापन, आपतकालीन उद्धार, टोल उठाउने, समग्र सुरुङ र 2.8 किलोमिटर काठमाडौँ र धादिङ दुवैतर्फ जोड्ने पहुँच सडकको रेखदेख गर्नुपर्ने उल्लेख गरिएको छ। सेवा प्रदायकले 24 घण्टा सुरुङ सञ्चालन र व्यवस्थापन गर्नेछ। आयोजनाले सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनलाई शुल्क समेत निर्धारण गरिसकेको छ। सुरुङ मार्ग प्रयोग गर्ने कार र भ्यानले काठमाडौँ भित्रिँदा 65 र बाहिरिँदा 60 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। त्यसैगरी मिनी बस, ट्रक र टिप्परलाई काठमाडौँ भित्रिँदा 115 र बाहिरिँदा 80 रुपैयाँ शुल्क तोकिएको छ।
ठूला ट्रक र हेभी सवारी साधनले भने सुरुङबाट उपत्यका भित्रिँदा 600 र बाहिरिँदा 250 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग यातायात सञ्चालन सम्बन्धी निर्देशिका 2081 अनुसार सुरुङ सञ्चालनमा आएपछि पैदल यात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे सवारी साधनले सुरुङ मार्ग प्रवेश गर्न पाउने छैनन्। डिजल, पेट्रोल, ग्यास लगायत अत्याधिक प्रज्वलनशील पदार्थ र विस्फोटक पदार्थ बोकेका सवारी साधन पनि सुरुङ मार्गमा प्रवेश गर्न निषेध गरिएको छ।
सुरुङ मार्गभित्र यातायात सञ्चालन निर्देशिका कसरी कुन कुन यातायातहरू सञ्चालन गर्न पाउँछन्, कुन चाहिँ यातायातहरू सवारी साधनहरू निषेध गरिएको छ भन्ने चाहिँ यातायात व्यवस्था विभागबाट एउटा निर्देशिका जारी भएर स्वीकृत भएर कार्यान्वयन भइसकेको छ। त्यसमा चाहिँ दुई पाङ्ग्रे सवारी साधनहरू, तीन पाङ्ग्रे सवारी साधनहरू, नन मोटराइज्ड भेहिकलहरू, ठेलागाडाहरू तथा पैदल यात्रीहरूलाई चाहिँ आवागमन गर्न निषेध गरिएको छ। साथै ठुला ओभर साइज्ड, ओभरवेट तोकिएको प्रति एक्सल लोडभन्दा चाहिँ बढी भार बोकेर आएका सवारी साधनहरू पनि टनेलमा प्रवेश निषेध गरिएको छ भने पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरू, हानिकारक केमिकल बोकेका सवारी साधनहरूलाई पनि हामीले त्यसरी निषेध गर्ने गरेर निर्देशिका तयार भएको छ। सँगसँगै सुरुङ मार्गभित्र चाहिँ हर्न बजाउन निषेध गरिएको छ, ओभरटेकिङ निषेध गरिएको छ, तोकिएको लेनमा मात्रै आगमन सुचारू गर्ने गरेर चाहिँ व्यवस्था गरिएको छ। यो सबै सुरुङ मार्ग सञ्चालन गर्दाखेरिको विषयहरू चाहिँ पब्लिकले बुझेर सुरुङ मार्गमा चाहिँ सुरक्षित आवागमन सुनिश्चित गर्न रोड युजरको पनि दायित्व हुन्छ। यसलाई सबैले चाहिँ संवेदनशील रूपमा ग्रहण गर्न जरुरी रहेको छ।